Hello everyone, I hope you all are doing good है। आज चाहिँ हामी नयाँ च्याप्टर पढ्छौँ ल। सो हाम्रो च्याप्टरको नाम छ मसिन लर्निङ है त। अब यो च्याप्टर हाम्रो च्याप्टर नम्बर 5 है। फोरसम्मको भिडियो मैले एआईको पहिले हालिदिएको छु, you can watch them है। सो this is हाम्रो च्याप्टर नम्बर 5, च्याप्टरको नाम छ मेसिन लर्निङ। यहाँ मैले जेनेटिक अल्गोरिदम लेखेको नि, मेसिन लर्निङ है त च्याप्टरको नाम चाहिँ। एन्ड then यो च्याप्टर चाहिँ अलि लामै छ, त्यही भएर I decided to make four videos है त, चारवटा भिडियो बनाउँछु। So this is first video। हामी 5.1 यानि कि यो इन्ट्रोडक्सन अनि यो सुपरभाइज, अनसुपरभाइज र रिइन्फोर्समेन्ट लर्निङको बारेमा चाहिँ आज पढ्छौँ। एन्ड then second भिडियोमा चाहिँ म तिमीहरूलाई यो नाइभ बेस मोडल भन्ने छ, यसको बारेमा पढाउँछु। एन्ड then third भिडियोमा we will talk about genetic algorithm, and then fourth भिडियोमा चाहिँ we will talk about neural network है त। ओके, सो अब मेसिन लर्निङतिर जाने त हामी। ओके, मैले यहाँ नोट लिएको छु। यदि यसको पिडिएफ तिमीलाई चाहिन्छ भने चाहिँ म्यासेज गर है त। ओके, मेरो फेसबुक अकाउन्ट नेपालीमा छ आशिष भन्नु, मैले तल लिङ्क पनि हालिदिएको हुन्छु, you can message me there है। र म्यासेज गर्दा चाहिँ डाइरेक्ट नोट भनेर गर है, नोट पठाइदिनुहोस् दिनुहोस् नै भन। ओके, हाई हेलो त्यो केही भन्नु पर्दैन। अनि okay, so let's start our video है त। सो अब हेरे, मेसिन लर्निङ भनेको एकदमै लाइक अहिलेको टाइममा त लास्टै नै युज भएको एउटा टर्म हो नि त होइन। अब यसको बारेमा सायद थाहा नभएको धेरै छैन होला, तर पनि थाहा छैन तिमीहरूलाई भने चाहिँ एकदम इन्ट्रोडक्सनबाट जाने त। यहाँ के भनेको छ, दुईवटा वर्ड छ कि, एउटा छ मेसिन है। मेसिन भन्दा बित्तिकै हामीले अभियसली कम्प्युटर भनेर बुझ्नु पऱ्यो, computer or any kind of devices, any kind of model बुझ्नु पऱ्यो। ओके, मेसिन भन्दा बित्तिकै फिजिकल एउटा वस्तु हुन पनि परेन कि, एउटा सफ्टवेयर मात्र हो, एउटा मोडल मात्र हो भने पनि भयो होइन। एन्ड then learning भनेको छ, लर्निङ भनेको के हो? सिक्नु हो नि त होइन। मान्छेलाई एउटा अरू कुनै मेसिनबाट, सिम्पल मेसिनबाट के कुराले डिस्टिङ्ग्विस गर्छ त मान्छे र मेसिनमा भन्दाखेरि एउटा लर्निङले हो कि, किनभने मान्छेसँग लर्निङ क्यापासिटी हुन्छ, मान्छेले मिस्टेकबाट सिक्छ कि। मान्छे जन्मिँदाखेरि विदाउट एनी इन्फर्मेसन जन्मेको हुन्छ होइन, तर अब एउटा सर्टेन एजमा पुगेपछि मान्छेले सबै थाहा हुन्छ नि त, मान्छे आफै एडजस्ट हुन सक्छ नि त, आफै एड्याप्ट हुन्छ नि त, राइट? सो एउटा एकदमै बेस लेभलबाट भर्खर जन्मेको बच्चाले इन्फर्मेसन ग्यादर गर्छ होइन, एक्सपिरियन्स गेन गर्छ, मिस्टेकहरूबाट सिक्छ, अनि नयाँ इन्भाइरोमेन्ट हुन्छ, एन्ड then त्यो नयाँ इन्भाइरोमेन्टबाट लर्न गर्छ होइन। एन्ड then सबै एभ्री कुराबाट चाहिँ के गर्छ त भन्दाखेरि एउटा बच्चाले सिक्ने हो नि त कुरा, लर्न गर्ने हो नि त होइन। त्यसैलाई हामीले लर्न भनिन्छ कि। सो अब यसलाई हामीले डेफिनेसनको रूपमा हेर्नुपर्दा के भनेको छ त, एउटा आर्टिफिसियल इन्टेलिजेन्सको एउटा फिल्ड हो कि। एआई भनेको एकदमै ठुलो फिल्ड हो है, यसभित्रको एउटा सब फिल्ड हो मसिन लर्निङ भनेको है। मसिन लर्निङ भनेको एआईभित्रको पनि एउटा के हो त, सब फिल्ड हो। एआईभित्र अरू कुराहरू पनि हुन्छ, अरू कम्पोनेन्ट पनि हुन्छ, बट एमएल is just एउटा पार्ट है। सो यसले चाहिँ के गर्छ भने कम्प्युटरलाई अथवा कुनै पनि मेसिनलाई चाहिँ एउटा एबिलिटी दिन्छ, कस्तो त भन्दाखेरि लर्न गर्नेको। अब लर्न गर्ने एबिलिटी भनेपछि के हुनुभयो, नयाँ इन्भाइरोमेन्टमा एड्याप्ट गर्ने हुने भयो होइन, कुराहरू सिक्ने हुने भयो, एक्सपिरियन्स लर्न गर्ने हुने भयो, and then this kind of thing है त। सो लर्निङ फ्रम एक्सपिरियन्स भनेको छ, इम्प्रुभ भनेको छ। मेन कुरा त इम्प्रुभमेन्ट गर्नु पऱ्यो, सिकेर मात्र भएन होइन, इम्प्रुभ त गर्नु पऱ्यो नि त। Without being written rules explicitly भनेको छ, हामीले प्रोग्राम नगरिकन आफै सिक्ने, आफैले आफैलाई प्रोग्राम गरिरहेको छ भने that is learning के। हामीले लगेर अगाडि राखिदिउँ भने त त्यसलाई किन लर्निङ भन्नु र होइन, त्यो त हामीले प्रोग्राम गरेको भयो नि त, जुन भनेको एकदम सिम्पल कुरा हो, तर कम्प्युटरले आफूले आफूलाई नै प्रोग्राम गरिरहेछ, इम्प्रुभ गरिरहेछ भने त्यो बल्ल मसिन लर्निङ हो है। सो अब मेसिनले चाहिँ के कुरा चाहिँ युज गर्छ त भन्दाखेरि डेटाहरू हुन्छ होइन, त्यसको अब्जर्भेसन गर्छ है, यो डेटा कस्तो छ के छ भनेर हेर्छ, त्यसलाई प्याटर्नहरू, मेन कुरा चाहिँ प्याटर्नलाई रिकगनाइज गर्छ कि है। जस्तै कि तपाईँले पाँचवटा फोटो दिनुभयो कुनै पनि मेसिनलाई, त्यो मेसिनलाई केही पनि थाहा छैन जनावरको बारेमा, तर तपाईँले त्यसलाई पाँचवटा फोटो दिनुभयो, पाँचवटा फोटो दिएर चाहिँ यो पाँचवटा फोटोहरू चाहिँ क्याटको फोटो हो भनेर तपाईँले भन्नुभयो अरे है, let suppose भने। अब मेसिन लर्निङले के गर्छ भने पाँचवटा फोटोलाई हेर्छ त्यसले है, हेरेपछि के कुरा चाहिँ रिकगनाइज गर्छ त त्यसबाट भन्दाखेरि यो पाँचवटा फोटोमा के कुरा कमन छ, के प्याटर्न छ भनेर हेर्छ कि। सो बिरालोको के के हुन्छ त फिचरहरू, त्यो कुरा हेर्छ। अनि बिरालो भनेको त यस्तो खाले फिचर हुने, यो सर्टेन अब्जेक्ट रहेछ भनेर उसले थाहा पायो, होइन? सो त्यो के हो त? प्याटर्न रिकग्निसन हो। अर्को कुरा ट्रेन्ड। ट्रेन्ड भनेको चाहिँ कस्तो कुरा केमा गइरहेको छ त? जस्तै बिजनेसमा अब त्यहाँ धेरै कुराहरू हुन्छ नि त बिजनेसमा त, होइन? जस्तै डिफ्रेन्ट ट्रेन्डहरू हुन्छ नि त। एउटा आइटमको सेल्स बढ्यो भने त्यसले ओभरअल कम्पनीको प्रोफिटलाई बढाइरहेको छ भनेपछि यो आइटम चाहिँ खत्रै खालको रहेछ भन्ने हामीलाई थाहा भयो नि त, होइन? सो एउटा ट्रेन्ड हो कि यो भनेको चाहिँ है। कुनै कुरा बढ्दा अर्को कुरा घटिरहेछ भने त्यसलाई त्यसले के गर्छ त? हेर्छ है। सो मसिन लर्निङको टन्नै एप्लिकेसनहरू हुन्छ। इभन बिजनेसदेखि लिएर हामीले डेली लाइफमा युज गर्ने धेरै कुराहरू चाहिँ हाम्रो मसिन लर्निङको बेसिसमा काम गर्छ है। सो यो भयो, यहाँ इक्जाम्पलहरू दिएको छ है। फोरकास्टिङमा युज हुन्छ। जस्तै त्यही प्याटर्नहरू थाहा पाएर अब फ्युचरमा चाहिँ के हुनसक्छ त भन्ने कुरा फोरकास्ट गर्नु कि, जस्तै वेदरको प्रिडिक्सन गर्नु, होइन? जस्तै बादल आइरहेको छ, ओके, बादल आइरहेको छ कतैबाट, दिन अँध्यारो भइरहेको छ, ह्युमिडिटी बढिरहेको छ, अघिल्लो दिन टन्न घाम लागिरहेको थियो भने पानी पर्छ है भनेर त्यसले रिकगनाइज गर्यो त्यो प्याटर्न भने भोलि पानी पर्ला भनेर वेदर फोरकास्ट गर्न सक्छ नि त त्यसले, होइन? त्यो भयो। अर्को एनएलपी भनेको नेचुरल ल्याङ्ग्वेज प्रोसेसिङ भन्छ। यसमा पनि अब हाम्रो युजफुल हुन्छ यो। एन्ड then computer vision भन्ने छ है। अब कम्प्युटर भिजन भनेको सबैलाई थाहा नै छ, जस्तै रोबोटिक्समा जुन त्यो आँखाहरू हुन्छ नि, जसले अब्सट्याकलहरूलाई डिटेक्ट गर्छ नि, त्यो कुरा यसमा पर्छ। एन्ड then प्रोसेसिङहरू भयो, होइन? एन्ड then सबै कुराहरू चाहिँ हाम्रो मेसिन लर्निङको इक्जाम्पल हो है त। अब मेसिन लर्निङ र हाम्रो पहिला हामीले गर्ने प्रोग्रामिङमा के छ भने, मैले अगाडि नै भनिसकेको थिएँ, पहिला हामीले के गरिन्थ्यो, मेसिनलाई पहिला प्रोग्राम गरिन्थ्यो, यस्तो यस्तो हो, यो यो भनेर, अनि डेटा दिन्थ्यो, होइन? सो डेटा दिइसकेपछि त्यसको बेसिसमा चाहिँ त्यसले आउटपुट दिन्थ्यो नि। तर अहिले चाहिँ हामी त्यस्तो होइन, अहिले हामीले मसिनलाई सिकाउँछौँ। त्यही भएर हामीले मसिनलाई के दिन्छौँ भने डेटा दिन्छौँ र त्यसको आउटपुट दिन्छौँ कि। जस्तै यहाँ मैले पाँचवटा बिरालोको पिक्चर दिएँ, जुन भनेको डेटा थियो। मैले आउटपुट दिएँ, जुन भनेको क्याट हो है भनेर मैले भनेको थिएँ, यो आउटपुट भयो। ओके, अब कम्प्युटरले आफै प्रोग्राम लेख्छ, ओके, नाक भएको, आँखा भएको, यस्तो खाले कान भएको चाहिँ बिरालो रहेछ भनेर कम्प्युटरले आफै के गर्यो त? प्रोग्राम आफैमा लेख्यो, लर्न गर्यो। सो त्यस्तो टाइपको। सो मसिन लर्निङमा चाहिँ डेटा र आउटपुट लिएर it gives program, gives भन्दा पनि जस्ट प्रोग्राम निकाल्छ, आफूले राख्छ, होइन? यसमा चाहिँ आउटपुट यसले दिन्छ है। So this is the difference है त। अब हामी हेरौँ कन्सेप्ट अफ लर्निङ है त। यो हामीले च्याप्टर नम्बर 2, 2 होइन, 3, इन्टेलिजेन्ट एजेन्ट भन्ने जुन च्याप्टर थियो, 2 हो कि 3 हो, त्यसमै हामीले पढेको थियौँ है। अब यसलाई म अलिअलि मात्र बुझाउँछु। जस्तै एउटा कुनै पनि मेसिन छ भने मसिन लर्निङमा मेन कुरा चाहिँ के हुन्छ भने इन्भाइरोमेन्ट र मेसिन हुन्छ। ओके, मेसिन भयो, इन्भाइरोमेन्ट भयो। इन्भाइरोमेन्ट भनेको मेसिन बाहेक बाहिरको जति पनि कुराहरू छ, त्यसलाई इन्भाइरोमेन्ट भनिन्छ कि। सो बेस लेभलमा हेर्ने हो भने यस्तो खालको परिस्थिति जसमा चाहिँ मेसिनले डिल गरिरहेको छ, that is environment. जस्तै तपाईँको एउटा कार छ भने कारको लागि इन्भाइरोमेन्ट भनेको ट्राफिक लाइट हो, ओके, अब्सट्याकलहरू हो, अरू कारहरू हो, लेनहरू हो, ट्राफिकको रुलहरू हो। त्यो ट्राफिक कारको लागि चाहिँ एउटा इन्भाइरोमेन्ट हो, होइन? एउटा ल्याङ्ग्वेज बुझ्ने खाले मेसिन छ भने त्यसको लागि इन्भाइरोमेन्ट के हो त? भोइस हो, ओके, डिफ्रेन्ट ल्याङ्ग्वेजेसहरू हो, मान्छे हो। सो त्यो कुराहरू भयो। सो इन्भाइरोमेन्टबाट केही कुरा रिसिभ गर्छ एउटा कुनै पनि मेसिनले है। रिसिभ गर्नको लागि सेन्सर हुनु पऱ्यो, होइन? जस्तै हाम्रो नाक, जिब्रो, छाला, आँखा र कान छ नि, पाँचवटा सेन्स अर्गन छ नि, यहीले हो नि त सेन्स गर्ने इन्भाइरोमेन्टको कुरालाई। So there is a sensor in machine, जसले चाहिँ के गर्छ त भन्दाखेरि बाहिरबाट इन्फर्मेसन इनपुट लिन्छ है। त्यसलाई हामीले पर्सेप्ट भनेर भनिन्छ इनपुटलाई। एन्ड then सुरुमा चाहिँ के हुन्छ भने अब त्यो इनपुट जुन छ है, त्यो इनपुट चाहिँ हाम्रो यो पर्फर्मेन्स एलिमेन्ट भन्नेमा जान्छ। त्यो इनपुटको बेसिसमा चाहिँ के आउटपुट दिने भन्ने कुरा चाहिँ यो पर्फर्मेन्स एलिमेन्टले दिन्छ। एन्ड then त्यो चाहिँ कहाँ जान्छ त? इफेक्टरमा जान्छ। इफेक्टरले एक्सन गर्छ। इफेक्टर भनेको चाहिँ केही पनि होइन, एफेक्टर भन्छ क्यारे यसलाई है। यो भनेको केही होइन, जस्तै तपाईँको हात छ, खुट्टा छ, होइन? हातहरू चल्छ, खुट्टाहरू चल्छ, मसलहरू छ, त्यसले त तपाईँले आउटपुट दिने हो नि त, होइन र? एउटा कोमामा बसेको मान्छेले आउटपुट दिन सक्छ? सक्दैन नि त, किनभने he can't speak, he can't move his legs or hands, होइन? सो आउटपुट दिने भनेको केले हो त भन्दाखेरि हातले हो, मुखको आवाजले हो, खुट्टाले हो। सो त्यो भनेको चाहिँ हाम्रो लागि इफेक्टर हो कि। सिमिलरली एउटा रोबोट छ भने त्यो चल्छ नि त, चल्छ भने त्यहाँ मोटरहरू छ, राइट? त्यहाँ स्पिकरहरू होला। सो त्यो चाहिँ त्यसको लागि इफेक्टर हो। सो इफेक्टर भनेको यस्तो खालको पार्ट्सहरू हो जसले कुनै आउटपुट दिनमा मद्दत गर्छ। ओके, सो अब यसमा यहाँ डिफ्रेन्ट यो एलिमेन्टहरू चाहिँ के के हो त? यो एलिमेन्टहरू मसिन लर्निङको एलिमेन्ट हो कि। जस्तै मसिन लर्निङले के गर्छ त भन्दाखेरि आफै कुराहरूलाई एक्सपेरिमेन्ट गर्छ कि, बाहिरबाट फिडब्याक पनि लिन्छ है।
जस्तै तपाईँले के गर्नुभयो अरे भने एउटा कार छ अरे होइन, जुन चाहिँ आफै हिँड्न पर्ने थियो अरे होइन, अटोमेटिक थियो अरे। त्यो कारले अगाडि अब्स्ट्याकल देख्दाखेरि ठोकिदियो अरे कि। ठोकिदियो भनेपछि हामीले त्यसलाई गाली गऱ्यौँ अरे कि, यस्तो गर्नुहुन्न भनेर हामीले भन्यौँ अरे। सो भनेपछि त्यो यसले रिसिभ गर्यो सेन्सरले नो भनेर, ओके, एउटा फिडब्याक पायो, ब्याडवाला फिडब्याक। त्यो कहाँ जान्छ? क्रिटिकमा जान्छ। क्रिटिक भन्ने त वर्डको मिनिङ त सबैलाई थाहा नै छ नि त। यसले फिडब्याकलाई चेक गर्छ कि। सो यसले फिडब्याकलाई चेक गरिसकेपछि चाहिँ राम्रो हो कि नराम्रो भन्ने थाहा पाउँछ र यो कहाँ जान्छ त? लर्निङ एलिमेन्टमा जान्छ। यदि यो नराम्रो हो भने त्यो अबबाट गर्नै भएन भनेर यहाँ चेन्जेस जान्छ है। अघि पर्फर्मेन्स एलिमेन्टमा त अब्स्ट्याकल देखेपछि ठोक्ने भन्ने थियो नि त, त्यही भएर ठोक्या हो। अब अहिले हाम्रो के भयो? चेन्ज भयो। सो पर्फर्मेन्स एलिमेन्ट के भयो त? अपडेट भयो। अब चाहिँ हामीले ठोक्न हुन्न भन्ने थाहा भयो, ओके। एन्ड then अब जान्छ, अब यसले अब्स्ट्याकल देखेपछि तर्क्यो। तर्केपछि हाम्रो के हुन्छ त? गुड भनेर हामीले बाहिरबाट भन्यौँ भने त्यो फिडब्याक फेरि यहाँ गयो। ओके, गुड भन्यो भनेपछि अब्स्ट्याकल देखेपछि त तर्किन पर्ने रहेछ भन्ने भयो। सो ओके, यो कुराहरू भयो। सो लर्निङ एलिमेन्टमा यहाँ यो जुन तिनवटा कुरा छ, यो लर्निङको यो जुन तिनवटा पार्ट छ, यसमा चाहिँ क्रिटिक्स छ, क्रिटिकले फिडब्याकहरूलाई हेर्छ, लर्निङ एलिमेन्टले नयाँ कुराहरू चेन्जेस गर्छ, प्रब्लम जेनेरेटरले के गर्छ भने अब जस्तै आफै पनि कुराहरू एक्सपेरिमेन्ट गर्छ कि मान्छेले गर भनेर गरिरहेको छ त्यो त भइहाल्यो, आफै पनि यो कुरा गर्ने भने के हुन्छ होला भनेर आफै क्युरियस भएर मेसिनले आफै कुराहरूलाई एक्सपेरिमेन्ट गरेर लर्न गरिरहेको छ भने that is के त भन्दाखेरि प्रब्लम जेनेरेटर है। र अब यस्तो चाहिँ मलाई गर्नुपर्ने छ, यो मैले गरेको छैन भनेर गोलहरू प्रब्लम जेनेरेटरमा जान्छ। एन्ड then एक्सपेरिमेन्टको लागि यो पर्फर्मेन्स एलिमेन्टमा गएर इफेक्टरको द्वारा त्यो एक्सन लिइन्छ र त्यसको बेसिसमा फेरि के पाइन्छ त? हामीले फिडब्याक पाइन्छ। And then this cycle goes on, जसले गर्दा चाहिँ हाम्रो कुनै पनि एजेन्टले, कुनै पनि कम्प्युटरले चाहिँ कुराहरू सिक्छ है। ल, अब हाम्रो मेसिन लर्निङको पनि टाइपहरू हुन्छ है। सो बेसिकली हाम्रो तिनवटा टाइप चाहिँ हामीले पढ्नुपर्छ, सुपरभाइज्ड, अनसुपरभाइज्ड एन्ड then अर्को हाम्रो के छ मैले बिर्सेँ, ओके, रिइन्फोर्समेन्ट है। अब सुपरभाइजबाटै जाऊँ है त। जस्तै म एकदमै सिम्पल इक्जाम्पल दिन्छु है त, अनि बुझ्छौ तिमीहरूले। जस्तै के छ भने एउटा मेसिन छ, मैले यसलाई कुराहरू सिकाइरहेको छु अरे कि। मैले के गरेँ भने तिनवटा चाहिँ नि क्याटको फोटोहरू दिएँ होइन। Okay, photo number 1, photo number 2, photo number 3, तिनवटा फोटो मैले यसलाई हालिदिएँ, दिएँ मैले यसलाई। तर यसलाई मैले फोटो दिँदाखेरि चाहिँ यो चाहिँ क्याट हो है भनेरै लेबल गरेरै दिएँ अरे कि मैले। ओके, यसलाई मैले लेबल गरेरै डेटा दिएँ अरे, क्याट हो है भनेर दिएँ भने मैले के कुरा सिक्छ भने तिनवटा फोटो हेर्छ, यस्तो टाइपको फिचर भएको वस्तु त क्याट रहेछ भनेर यसले बुझ्छ, लर्न गर्छ। एन्ड then मैले अब अर्को पालि एउटा कुनै क्याटको फोटो पठाएर यो के हो भनेर मैले सोधेँ भने के पनि नलेखिकन यसले के आउटपुट दिन सक्छ त? क्याट हो भनेर आउटपुट दिन सक्छ। किनभने अगाडि मैले के पठाएको थिएँ यसलाई, क्याट हो है यस्तो कुराहरू भनेर लेबल गरेरै तिनवटा फोटो पठाएको थिएँ नि। यसरी लेबल गरेरै यो वस्तु चाहिँ यो हो है भनेर हामीले भनेरै त्यसलाई कुनै पनि कुराहरू लर्न गराइन्छ भने त्यो के हो त भन्दाखेरि सुपरभाइज लर्निङ हो कि। जस्तै यसमा के हुन्छ भने यस्तो तरिकाले हामीले ट्रेन गरिन्छ कि मोडललाई हामीले डेटाहरू लेबल गरेर दिन्छ कि यो कुराहरू यो हो होइन। अब तिनवटा अझ फोटो दिएर चाहिँ यो चाहिँ डग हो भन्न पनि मिल्यो नि त होइन। सो यस्तो कुराहरू डग हो, यस्तो कुराहरू क्याट हो होइन। अर्को तिनवटा फोटो दिएर चाहिँ यस्तो कुराहरू चाहिँ कार हो भनेर होइन हामीले भन्न मिल्छ होइन। यसरी गऱ्यौँ भने चाहिँ अर्को फोटो पठाएर यो तिनवटा मध्ये कुन हो भनेर हामीले सोध्न मिल्यो होइन। सो यसरी हामीले लेबल गरेर पठायो भने त्यसलाई सुपरभाइज भनिन्छ कि। ओके, सो इच इनपुटलाई चाहिँ केही न केही आउटपुटसँग पेयर गरेर पठाइन्छ। जस्तै यो एउटा इनपुट हो भने यसलाई क्याटसँग पेयर गरेर पठाइयो नि त, यसलाई के भन्छ? पेयर गरेको अथवा लेबल गरेको भनेर भनिन्छ है। सो हाम्रो गोल चाहिँ के हुन्छ भने यो जुन हाम्रो यसलाई इनपुट भनिन्छ के अरे, यो लेबल जुन गरेको छ यसलाई आउटपुट भनेर एकछिनलाई भन्यौँ भने यो दुइटाको बिचमा के छ त रिलेसन, यो क्याट भन्ने वर्ड र इमेजको बिचमा के रिलेसनसिप छ त्यो त्यसले हेर्छ र त्यसबाट चाहिँ सिक्छ। र कुनै एउटा लेबल नगरेको अथवा यसलाई पहिलोपटक हामीले कुनै अर्को इमेज पठायौँ भने त्यो इमेजलाई पनि रिकगनाइज गरेर यसले क्याट हो कि होइन भनेर हामीले दिन सक्छ। ओके, ल यो चाहिँ यसको सबैभन्दा युजफुल इक्जाम्पल चाहिँ इमेलको स्प्याम डिटेक्सन गर्ने कि। जस्तै टन्नै इमेलहरू आउँछ नि त, त्यसबाट स्प्यामवाला चाहिँ कुन हो अनि हामीलाई चाहिने चाहिँ कुन हो भनेर छुट्याउनु पर्ने छ अरे कि भने त्यस्तो के भन्छ ठाउँमा चाहिँ यो सुपरभाइज लर्निङ युजफुल हुन्छ, किनभने अब स्पेसिफिक यो यो वर्डहरू देखेपछि चाहिँ यो स्प्याम हो है भनेर पत्ता लगाए भनेर हामीले भन्यौँ भने त यसले थाहा पाउँछ नि त, होइन? सो यो चाहिँ हाम्रो के हो त भन्दाखेरि हाम्रो सुपरभाइज लर्निङ हो है त। यसको एउटा यहाँ ग्राफ जस्तो दिएको छ। जस्तै यहाँ तिमीहरूले हेर्न सक्छौ, जस्तै हामीले पहिला डेटा दिन्छ, डेटामा हामीले लेबल गरेर दिन्छ, ओके। त्यो लेबल गरेर मसिनलाई दिइसकेपछि चाहिँ के गर्छ त्यसले भन्दाखेरि लर्निङ अल्गोरिदम क्रिएट गर्छ है। यस्तो यस्तो फिचर भएको चाहिँ क्याट रहेछ भनेर उसले अल्गोरिदम क्रिएट गर्यो, त्यो यसले आफूले लिन्छ, ओके। सो मोडलले त्यो अल्गोरिदम लियो, लिइसकेपछि अब यसलाई हामीले कुनै एउटा इनपुट दियौँ भने त्यसले यही बेसिसमा के गर्छ त आउटपुट लिन्छ, होइन? सो टेस्ट डेटा हामीले दियौँ भने त्यसको हिसाबले चाहिँ आउटपुट दिन्छ र अब त्यो आउटपुटबाट पनि हामीले फिडब्याक दिन मिल्छ कि। जस्तै कहिलेकाहीँ अब उल्टो दियो अरे आउटपुट, यो त होइन भनेर हामीले दियौँ भने फेरि यसले लिन्छ त्यो होइन भन्ने कुरा, अनि त्यो अहिले माथि जस्तै फिडब्याक लिएर अझ कुराहरू लर्न गर्छ, ओके। ल, अर्को हुन्छ अनसुपरभाइज। यो अघिको जस्तै हो, तर यसमा चाहिँ लेबल चाहिँ गरेको हुन्न है। यसलाई लेबल नगरिकन चाहिँ हामीले के गरिन्छ त भन्दाखेरि डेटाहरू दिन्छ र यसले चाहिँ के गर्छ त भन्दाखेरि क्लस्टर गर्छ कि जम्मा गरिदिन्छ। अब यहाँ क्लस्टरिङ भन्ने एउटा एकदमै, अब तिमीहरूले डेटा साइन्स मसिन लर्निङको बारेमा अलिअलि स्टडी गरिरहेको छौ भने सुन्यो होला यो वर्ड, होइन? एउटा फेमस हाम्रो अल्गोरिदम पनि छ के मिन्स क्लस्टरिङ भन्ने। एनिवे, अब धेरै कुरा केही बुझ्न त परेन है। बेसिकली यो चाहिँ कस्तो हो भने यसलाई प्रिडिक्टिभ लर्निङ पनि भन्छ है। यस्तो खाले लर्निङमा चाहिँ हामीले के गरिन्छ भने मोडललाई चाहिँ अनलेबल डेटा दिन्छ कि केही पनि कुराहरू नभनिकन बस हामीले डेटा दिन्छ, त्यसबाट त्यसले आफै कन्क्लुजन निकाल्छ कि। जस्तै यसमा एउटा इक्जाम्पल छ कि है, म यो इक्जाम्पलबाटै बुझाइदिन्छु। जस्तै हाम्रो एउटा इ कमर्स कम्पनी छ अरे कि, हामीले केही सामानहरू बेच्छौँ रे, अनि हामीसँग टन्नै कस्टमरको डेटाहरू छ अरे कि। सो यो कस्टमरको डेटा अरे, होइन, जसमा चाहिँ हामीसँग नाम होला कस्टमरको, ओके। यसले चाहिँ कतिवटा नम्बर अफ प्रोडक्ट चाहिँ किन्यो त्यो होला, होइन, र यसले कति मनी चाहिँ स्पेन्ड गर्यो त्यो होला। सो हामीले दियौँ रे कि, let's suppose, होइन, अब टन्नै अब हामीले दियौँ रे, होइन। Let's suppose म यहाँ तिनवटा लिन्छु, राम भन्ने थियो अरे, त्यसले दुईवटा प्रोडक्ट किन्यो अरे, 1000 रुपियाँ खर्च गर्यो अरे। अर्को आशिष भन्ने थियो अरे, होइन, यसले चाहिँ एउटा प्रोडक्ट किन्यो अरे, तर 5000 चाहिँ खर्च गर्यो अरे, होइन। अर्को चाहिँ नि अब हाम्रो श्याम छ अरे, होइन, यसले चाहिँ तिनवटा प्रोडक्ट किन्दा पनि 500 खर्च गर्यो अरे भने अब यो डेटा हामीले यस्तो टाइपको टन्नै डेटा है, यति तिनवटा त दिने होइन है, तिनवटा मैले इक्जाम्पल लिएको, बट यस्तै टाइपको सिमिलर काइन्डको टन्नै डेटा हामीले अब मोडललाई दियौँ भने चाहिँ त्यसले के गर्छ त भन्दाखेरि क्लस्टर गर्छ कि, यसलाई छुट्याउँछ कि ग्रुप ग्रुपमा है। अब कतिवटा ग्रुप के ग्रुप भन्ने कुरा हामीले केही पनि यसलाई भनिन्न, जस्ट यसले आफ्नो हिसाबले यसलाई क्लस्टर गर्छ, छुट्याउँछ, जम्मा गर्छ, ओके। सो यसले के गर्न सक्छ त पोसिबलली भन्दाखेरि यस्तो एउटा क्लासिफाई एउटा ग्रुप गर्न सक्छ कि जसले चाहिँ एकदमै थोरै पैसा खर्च गर्नुहोस्, एउटा यस्तो गर्न सक्छ कि जसले ठिक्क ठिक्क पैसा खर्च गर्दोस्, र एउटा यस्तो ग्रुप बनाउन सक्छ कि जसले टन्नै पैसा खर्च गर्दोस्, होइन। सो अब एकदमै थोरै लो पैसा खर्च गर्नेमा हाम्रो श्याम पऱ्यो, होइन, अनि त्यसपछि हाम्रो मिडियम ठिक्क पैसा खर्च गर्नेमा हाम्रो राम पऱ्यो, र एकदम पैसा खर्च गर्ने हाईमा चाहिँ को पऱ्यो त भन्दाखेरि आशिष पऱ्यो। भनेपछि यो कसले छुट्यायो त भन्दाखेरि हाम्रो अनसुपरभाइज लर्निङले छुट्यायो। यसलाई हामीले यो चाहिँ लो हो, यो चाहिँ हाई हो भनेर पहिले हामीले केही भनेको थियौँ? भनेको थिएनौँ। जस्ट यसले आफ्नै हिसाबले चाहिँ क्लस्टर गरिदियो कि डेटालाई, आफ्नो हिसाबले चाहिँ छुट्याइदियो कि डेटालाई भने त्यसलाई हामीले के भनिन्छ त भन्दाखेरि अनसुपरभाइज लर्निङ भनिन्छ। यसमा क्लस्टरिङको अल्गोरिदमहरू युज हुन्छ। त्यसमध्ये एउटा फेमस क्लस्टरिङ अल्गोरिदम भनेको के मिन्स क्लस्टरिङ हो। सो यो चाहिँ हामीले युज गरिन्छ। So it is used to classify data है। यसले डेटालाई डिफ्रेन्ट ग्रुपमा क्लासिफाई गर्न मद्दत गर्छ, ओके। यसले के कुराले क्लासिफाई गर्छ त भन्दाखेरि मोडलले चाहिँ प्याटर्नहरू थाहा पाउँछ। जस्तै मनीको कति स्पेन्ड गर्यो त्यो एउटा प्याटर्न यसले थाहा पाउला, होइन। अब प्रोडक्ट कतिवटा किन्यो त, मनी त स्पेन्ड थोरै हुनसक्छ, होइन, तर त्यही हिसाबले प्रोडक्ट चाहिँ कतिवटा स्पेन्ड किन्यो त भन्ने कुरामा पनि त्यसले हेर्नु पऱ्यो। किनभने तिम्रो पाँचवटा प्रोडक्ट किनेर 5000 खर्च गर्नु र एउटा प्रोडक्ट किनेर 5000 खर्च गर्नुमा को चाहिँ बढी स्पेन्डर रहेछ त भन्दाखेरि अभियसली यो वाला चाहिँ बढी स्पेन्ड गर्ने रहेछ नि त। सो यो कुरालाई पनि हेर्नु पऱ्यो, यो कुरालाई पनि हेर्नु पऱ्यो, रिलेसनसिप हेर्नु पऱ्यो, प्याटर्न हेर्नु पऱ्यो, सबै कुरा चाहिँ यसले हेर्छ, ओके। यसलाई हामीले पहिल्यैबाट खर्च गर्ने भनेको यस्तो, खर्च नगर्ने भनेको यस्तो भनेर पहिल्यैबाट हामीले भन्नै पर्दैन कि यसले आफै सिक्छ त्यो कुरा। ल, अर्को छ हाम्रो रिइन्फोर्समेन्ट लर्निङ है। यसमा चाहिँ के छ भने एउटा एजेन्ट हुन्छ है, एजेन्ट हुन्छ है। यसले चाहिँ के गर्छ भने जस्तै यसलाई अब हामीले एउटा इन्भाइरोमेन्ट दिन्छ होइन, र पोसिबल हामीले गर्न मिल्ने काम दिन्छ। त्यसमध्ये चाहिँ यसले के गर्छ त भन्दाखेरि रिवार्डको बेसिसबाट चाहिँ आफ्नो कामलाई अप्टिमाइज गर्दै जान्छ कि राम्रो बनाउँदै जान्छ कि। जस्तै यो बिजनेसमा युज हुन सक्छ। जस्तै सपोज हामीले कुनै बिजनेसको डेटा दिउँ रे होइन, र हामीले यो सर्टेन टाइमसम्म चाहिँ यति प्रफिट म्याक्सिमाइज गर्नुपर्ने छ भनेर हामीले दियौँ भने त्यसमा चाहिँ कुन पाथ अप्नाउने त भनेर हामीलाई यसले दिन्छ कि। सो रिइन्फोर्समेन्टले चाहिँ के गर्छ भने रिवार्डको बेसिसमा चाहिँ एउटा म्याक्सिमाइज गर्ने टाइपको चाहिँ काम यसले गर्छ है त। सो यसलाई अब राम्रोसँग हामीले हेऱ्यौँ भने यस्तै एउटा सेल्फ ड्राइभिङ कारको यहाँ इक्जाम्पल मैले लिएको छु होइन। यस्तै एउटा लोकेसन वानबाट लोकेसन टूमा चाहिँ एउटा कारलाई ड्राइभ गर्नुपर्ने छ अरे, बिचमा टन्न बाटोहरू छ अरे होइन। सो कार चाहिँ अब यहाँबाट सुरु गऱ्यो भने बिच बाटोमा के के आउन सक्छ भन त? इन्भाइरोमेन्ट यसको के के हुनसक्छ? स्ट्रिट हुनसक्छ, सिग्नल हुनसक्छ, अरू कुनै अब्जेक्ट अब्सट्याकल हुनसक्छ होइन। यसले एक्सन कस्तो लिनुपर्ने हुनसक्छ? ब्रेकिङ हुन्छ, एक्सिलरेटिङ हुन्छ, स्टपिङ हुन्छ, टर्निङ हुन्छ, राइट? अब हेर है, जस्तै जहाँ यसले टर्न लिनुपर्ने थियो त्यहाँ टर्निङ लियो भने यसले पोजिटिभ रिवार्ड पाउँछ। अब तर यहाँ एउटा अब्सट्याकल भेट्यो है, अब्सट्याकललाई त यसले लाइक उ गर्नुपर्ने हो नि त, अभोइड गर्नुपर्ने हो नि त, तर यसले गरेन कि अब्सट्याकलमै गएर यसले कोलाइड गर्यो भने नेगेटिभ रिवार्ड पाउँछ, राइट? सो त्यस्तो केसमा यसले रिवार्ड कस्तो पायो त? नेगेटिभ पायो। सो रिवार्डको बेसिसमा यसले आफूले आफूलाई के गर्दै गयो त? डेभलप गर्दै गयो भने that is के त भन्दाखेरि रिइन्फोर्समेन्ट लर्निङ है। सो यसमा एउटा एजेन्ट हुन्छ, त्यसले चाहिँ डिसिजन लिन सिक्छ। कसरी त भन्दाखेरि इन्भाइरोमेन्टमा एक्सन लिएपछि मात्र है। अनि यसले के गर्छ त भन्दाखेरि आफ्नो यो पोजिटिभ रिवार्डलाई चाहिँ यसले बढाउने यसको मेन उद्देश्य हो कि है, नेगेटिभ रिवार्डलाई घटाउने चाहिँ यसको मेन उद्देश्य हो है। ल, यसले चाहिँ इन्भाइरोमेन्टलाई आफै एक्सप्लोर गर्छ होइन, सो आफै एक्सप्लोर गर्छ, आफै मिस्टेकहरू गर्छ, तर त्यो मिस्टेकबाट यसले सिक्छ है। ल, सो यस्तो खाले पोलिसी यसले लर्न गर्छ कि जसले चाहिँ ओभर टाइम एउटा सर्टेन टाइमभित्रमा चाहिँ आफ्नो रिवार्डलाई बढाउन मद्दत गरोस् है। ल, ओके, सो यहाँ चाहिँ हाम्रो डिफ्रेन्ट टाइप अफ लर्निङको चाहिँ डिफ्रेन्सेसहरू पनि मैले लेखेको छु, you can C है त। जस्तै यहाँ तिमीले हेऱ्यौ भने सुपरभाइजमा लेबल गरेको डेटा दिन्छ, अनसुपरभाइजमा अनलेबल दिन्छ। अब यो रिइन्फोर्समेन्टमा त त्यस्तो डेटाहरू हामीले दिने होइन, जसले आफैले एक्सपेरिमेन्ट गरेर फिडब्याक चाहिँ लिने हो। सो इनपुट भनेको यसले फिडब्याक लिन्छ। ओके, अब गोलको कुरा गर्नुपर्दा चाहिँ इनपुटलाई आउटपुटमा म्यापिङ गर्ने यसको मेन काम हो। जस्तै हामीले कुनै डेटा दियो भने यो चाहिँ कुन क्याटेगोरीमा पर्छ भनेर यसले म्यापिङ गर्ने काम हो। यसको चाहिँ काम के हो भने यसले क्लस्टर गर्ने हो, हिडन प्याटर्नहरूलाई थाहा पाएर त्यो सिमिलर प्याटर्न भएकोलाई एक ठाउँमा राख्ने होइन, त्यस्तो काम चाहिँ यसले गर्ने हो, क्लासिफाई गर्ने हो बेसिकली। भने यसको काम चाहिँ अब लङ टर्ममा चाहिँ पोजिटिभ रिवार्ड चाहिँ कलेक्ट गर्नु हो, म्याक्सिमाइज गर्नु हो। कन्सेप्टको कुरा गर्नुपर्दा चाहिँ यसले कसरी कन्सेप्ट गेन गर्छ भने पास्टको इक्जाम्पलबाट, हामीले पहिले दिएको जुन इक्जाम्पल छ होइन, यो चाहिँ यो हो भनेर त्यसबाट अल्गोरिदम निकालेर चाहिँ यसले लर्न गर्ने हो भने यसले चाहिँ कसरी, यसको कन्सेप्ट चाहिँ मेन के हो त भन्दाखेरि यसले चाहिँ क्लस्टर गर्ने हो कि, जस्तै एकदमै धेरै डेटालाई चाहिँ क्लासिफाई गरेर सजिलो बनाएर राख्ने काम हो यसको चाहिँ। यसले चाहिँ इन्टरेक्सनको थ्रुमा लर्न गर्ने हो है त। यो तिनवटा चाहिँ लर्न गर्ने यिनीहरूको ऊ भयो। अब यसको युज केसको कुरा हेर्ने हो भने यस्तो कस्तो खालमा युज हुन्छ त भन्दाखेरि यो हाम्रो सुपरभाइज चाहिँ हाम्रो क्लासिफिकेसनमा युज हुन्छ कि पहिले यसलाई हामीले यो कुराहरू इक्जाम्पलहरू दिएर अनि पछि डेटा दिएर क्लासिफाई गर भन्न मिल्यो होइन। यसमा चाहिँ अब हामीले पहिले डेटा नदिइकन क्लस्टर गर भन्न मिल्यो। अब यो चाहिँ रोबोटिक्समा युज हुने भयो होइन। सो अब रियल लाइफ इक्जाम्पल चाहिँ अब हाम्रो यहाँ छँदैछ है त। सो इमेल स्प्याममा चाहिँ यो युज हुन्छ भनेर मैले भनेको थिएँ। अनसुपरभाइज चाहिँ तिम्रो अब कस्टमरहरू ग्रुपिङ गर्न युज हुन्छ, यो पनि मैले भनेको थिएँ। अनि यो चाहिँ अब कुनै पनि एउटा रोबोट छ, त्यसलाई कुनै एउटा काम गर्न हामीले सिकाउनु पऱ्यो भने त्यस्तो केसमा चाहिँ हाम्रो रिइन्फोर्समेन्ट युज गर्न मिल्यो है त। सो यति नै थियो आजको लागि है। सो हामी नेक्स्ट लेक्चरमा चाहिँ will talk about अर्को एउटा हाम्रो मोडलको बारेमा जुन यसमा अलिअलि म्याथमेटिक्सहरू छ। सो त्यसको बारेमा चाहिँ हामी नेक्स्ट भिडियोमा कुरा गरौँला। ल, सबैजनालाई बाई बाई।